नमस्कार साथीहरू, आज श्रावण 14 गते बुधबारको नेप्सेको अपडेट र आज सबै सेक्टर रातामै हुँदाखेरि पनि बढ्न सफल सेक्टर अदर सेक्टर र यो सेक्टर अन्तर्गतको टप गेनरमा परेको एचआरएल भन्ने कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज नेप्से इन्डेक्स करिब 48 अङ्क जतिले घटेर कारोबार रकम भने हिजोको भन्दा घट्दै 16 अरब भन्दा माथिको कारोबार रकम पर्दै आज बजारले चाहिँ रातामै भएर बन्द दिएको छ। आज के कारणले नेप्से घट्यो, आज नेप्से घट्नुका प्रमुख प्रमुख कारणहरू के के हुन् भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै अब नेप्सेको घटाई अझै जारी रहन्छ कि भोलिबाट फर्किन्छ वा आउने साताबाट फर्किन्छ, के देखिन्छ, नेप्सेलाई आजको चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने बारेमा पनि चर्चा गर्नेछौँ। र आज हरियो भएर बन्द हुन सफल अदर सेक्टर र यो सेक्टर अन्तर्गतको टप गेनरमा परेको एचआरएल भन्ने कम्पनीको फन्डामेन्टल अवस्था र यो कम्पनीको वर्तमान टेक्निकल अवस्था कस्तो छ, यसले एउटा रेसिस्टेन्स तोड्यो कि आज अझै तोड्न बाँकी छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँहरूलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताहरू ग्रिडीबाट एक्सट्रिम ग्रिडीमा प्रवेश गर्ने तर्खर गर्दै गर्दाखेरि आज भने लगानीकर्ताहरू प्यानिक हुँदा यो घडीको सुई ग्रिडीको 78.7बाट 72.704मा पुगेर बन्द दिएको छ। र किन लगानीकर्ताहरू आज प्यानिक भए भन्ने बारेमा पछाडि हामी चर्चा गर्ने नै छौँ भने आज नेप्से 1.59% घटेर 2954.14 अङ्कमा आइपुगेको छ। सेन्सिटिभ फ्लोट, सनफ्लोट, ब्याङ्किङ, ट्रेडिङ आज सबै सेक्टरहरू घटेका रहेछन् र आज सबभन्दा बढी घट्ने सेक्टरमा चाहिँ micro finance, developing banking sector, hotel and tourism sector लगायतका सेक्टर रहेछन् भने आज यति धेरै सेक्टरमा प्यानिक आउँदा पनि एउटा सेक्टर अदर सेक्टर भने आज हरियो भएको छ। यो अदर सेक्टरको आज हामी विश्लेषण गर्न खोज्दैछौँ भने आजको दिनमा टप गेनरमा सानवी, त्यसै गरी यो ट्रेड टावर, त्यसै गरी समता, सिक्लेस, बिइडिसी, यो स्विट, यो इन्भेस्टमेन्ट ग्रोथ फन्ड, त्यसै गरी पञ्चकन्या, बिएसडिसी, एचआरएल जुन कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ, एसपीएल लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा green development bank limited, KPCL, त्यसै गरी नाडेप रहेछ, सिवाइसिएल रहेछ, एससिएल, बिबिएल, एएलबिएस, त्यस्तै गरी यो नेरुत मिरमिरे लघुवित्त, त्यस्तै गरी रापती, आरएसडिसी, त्यस्तै गरी भिएलबिएस लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन्। टप टर्नओभरमा आज एक नम्बरमा एचआरएल परेको छ, जुन कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ। 1 अरब 32 करोडभन्दा बढीको कारोबार त आज एचआरएलमा मात्रै परेको रहेछ भने एसडिएल दोस्रोमा रहेछ, शिवम तेस्रोमा, जिबिएल, एनआरआइसी, एनजिपिएल, लुम्बिनी, त्यस्तै गरी रादी, बुटवल पावर, सिङ्गठी लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो पावर 5 अरब 86 करोडभन्दा माथिको कारोबार छ, अदर्स 2 अरबभन्दा माथिको कारोबार छ। Manufacturing, micro finance, development, commercial bank, investment, life finance, hotel and tourism लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन्। नेप्सेमा टप कन्ट्रिब्युटरमा आज पनि एनआरआइसी छ, एचआरएल छ, समता छ, सिक्लेस छ, सर्वोत्तम छ लगायतका कम्पनीहरू आज टप तपाईँको कन्ट्रिब्युटरमा परेका रहेछन् भन्ने कुरा मैले यो डेटा एनालाइटिक्सबाट तपाईँलाई जानकारी गराइसकेपछि यो मेरो लगानीको data analytics, news letter, AI chart लगायतका प्रोडक्टहरू सब्सक्राइब गरेर सेयर कारोबारमा अध्ययन र अनुसन्धानलाई जोड्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गर्नुहोला। यो कोड प्रयोग गर्दाखेरि तपाईँले हरेक प्रोडक्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज 58 को सेल छ, 34 सेल छ, 42 सेल छ, 45 सेल छ, 49 सेल छ, 57 बाई छ, 48 बाई छ, 44 बाई छ, 38 सेल छ, 33 बाई छ। आज 1 2 3 4वटा ब्रोकरको बाई रहेछ भने बाँकी 6वटा ब्रोकरको सेलिङ रहेछ। आज बजारमा सप्लाई बढी छ भन्ने कुरा यो ब्रोकर फ्लोर सिटबाट जानकारी गराइसकेपछि हामीले तपाईलाई के भन्दै आइराखेका छौँ भन्दा यो विकको चार्टबाट भन्दै आइराखेका छौँ। विकको चार्टमा तपाईहरुको यो जुन गत बुलको यो जुन अपट्रेन्ड थियो, यो अपट्रेन्ड 3200 पुग्नुभन्दा अगाडि यहाँ 3 हप्तासम्म सङ्घर्ष गरेर ब्याक भएर अनि बल्ल माथि गएको थियो। एउटा यो रेसिस्टेन्स जोन थियो। त्यस पछाडि यता यहाँबाट खसेर 2259 मा आएर फेरि बाउन्स ब्याक जाँदाखेरि फेरि त्यही लेभलमा गएर ठोकिएर यहाँ 2-3 हप्ता सङ्घर्ष गरेर तल झरेको थियो अनि बजार पुरै बेरिसमा गएको थियो र गत वर्षको स्विङ पनि त्यही लेभलमा गएर फेरि झरेको थियो। अहिले त्यही लेभलमा गएर बजारले सङ्घर्ष गर्दैछ। अब यो एकदम स्ट्रङ रेसिस्टेन्स लेभललाई तोड्नको लागि बजारले चाहिँ वार्मअप गर्दै गरेको छ। यस्ता प्रकारका रेसिस्टेन्स जोन तोड्नको लागि बजार पुल ब्याकमा आएको हो। आउने साता हामीलाई आशा छ यो जोनलाई तोडेर बजार चाहिँ अगाडि बढ्नेछ र नयाँ हाईतर्फ लम्कनेछ भन्ने कुरामा हामी आशावादी छौँ। किन छौँ भन्नुहुन्छ भने जहिले पनि यस्ता प्रकारका रेसिस्टेन्स तोड्नको लागि पुल ब्याक गर्छ, लगानीकर्तालाई अत्याएर पुरै सेयर खोसिसकेपछि अनि अपरेटरहरूले, बिग फिसरहरूले, स्मार्ट मनीले त्यस पछाडि ब्रेकआउट गरेर माथि लगेको अवस्था हामीले विगतमा देख्दै आइराखेका छौँ। यस्तो अवस्था यो विकको चार्टबाट विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा मैले यहाँ राख्न चाहेँ। आजको नेप्सेलाई फिबोनासीको सपोर्टबाट हेर्दाखेरि यो लोबाट यो हाई जुन हिजोको हाई थियो 3028.79 को हाईमा फिबोनासी सपोर्ट लाइन तानेर हेर्दाखेरि र यो लो र यी हाईलाई आधार मानेर खिचिएको प्यारलल च्यानल लाइन तानेर हेर्दाखेरि अब बजारको सपोर्ट भनेको यो मिडिल लाइन र 0.236 हुन सक्छ भनेर हामीले भन्न सक्छौँ। किन भन्दाखेरि बजार माथिबाट खस्दै गर्दाखेरि पहिलो सपोर्ट चाहिँ फिबोनासीको 0.236 हुन्छ भनेर फिबोनासीमा पढ्छौँ हामीले। अस्ति पनि यही लेभलबाट फर्किएको थियो, यही 0.236 लेभलबाटै फर्किएको थियो र अब आउने दिनमा पनि भोलि अथवा आउने साता पनि यही लेभलबाट बजार फर्केर माथि जान सक्ने सम्भावना प्रबल छ भन्ने हामीलाई लाग्दछ। किन भन्दा यो सिजनको महिना हो, यो महिनामा बजार जहिले पनि बढेकै हामीले पाइराखेका छौँ। कुरा खास के हो भने आज केही पत्रिकाहरूले नेगेटिभ न्युजहरू बजारमा फालिदिँदाखेरि र लगानीकर्ताको सेन्टिमेन्ट बिग्रँदाखेरि बजार घटेको आज लगानीकर्ता प्यानिक भएका हुन्। एउटा न्युज के फालो त भन्दाखेरि बिहान बिहानै एउटा पत्रकारले माइक्रो फाइनान्सको जुन क्याप हटाउने परिमार्जन गर्ने भनेर मौद्रिक नीतिको फुल फेजमा आएको थियो, त्यो नीतिको फुल फेजमा आएको माइक्रो फाइनान्सको बोनस दरलाई चाहिँ पुस मसान्तपछि मात्रै परिमार्जन गर्ने भनेर बिना आधार एउटा न्युज फालिदियो। त्यसले गर्दाखेरि आज माइक्रोमा बीएफआईका कम्पनीहरूमा व्यापक रूपमा असर गर्यो, ब्याङ्कमा, माइक्रोमा, डेभलपमेन्टमा, फाइनान्समा त्यसले असर गर्यो। एउटा प्रमुख कारण। अर्को चाहिँ एउटा पत्रिकाले फेरि के लेख्यो त भन्दाखेरि यो प्रमोटर र पब्लिकको यो जीआईएन के के भनेर दुनियाँ न्युज फालिदियो। त्यसले गर्दाखेरि होइन अब यो प्रमोटर रहने भयो, हाइड्रोमा पनि प्रमोटर रहने हो के हो कसो हो भनेर लगानीकर्ताहरू अन्यल हुँदाखेरि त्यसको पनि प्यानिक परेको हो कि जस्तो हामीलाई लाग्दछ। अर्को कुरा यहाँबाट मजाले बजार बढ्यो र गत वर्षको स्विङमा पनि 3000मा गएर फँसेका लगानीकर्ता थिए अनि ती 3000मा फँसेका लगानीकर्ता ल मेरो त सामा आयो, बल्ल मेरो सामा आयो भनेर 3000 काट्न सक्दैन, अब गाह्रो छ भन्ने लाग्छ नयाँ लगानीकर्तालाई, अनि त्यहाँबाट प्यानिक सेल दिँदाखेरि आज बजारको घटाइ भएको जस्तो हामीलाई लागिराखेको छ। अब यो प्यानिक सेल फेरि तुरुन्तै हटेर फेरि पुरै बाउन्स ब्याक दिएको पनि हामीले विगतमा पाइराखेका छौँ। एउटा यो दिनै मजाको सेल आउनु पर्ने थियो, आज आयो, एकदमै ठिक छ र यो सेल आउनु पनि पर्ने थियो, किनभने यस्ता प्रकारका स्ट्रङ रेसिस्टेन्स तोड्नको लागि अपरेटरहरूले, बिग मनीले, स्मार्ट मनीले साना र नयाँ लगानीकर्तालाई अट्याएर पुरै सेयर खोसाएर अनि बल्ल त्यस्ता ब्रेकआउट गराउने अनि ब्रेकआउट गरेपछि हामी दौड्दै दौड्दै गएर सेयर किन्ने यो ट्रेन्डले गर्दाखेरि पनि लगातार बजारमा चाहिँ आज पेनिक आएको जस्तो हामीलाई लाग्दछ। यस्तो अवस्था आज देखिराखेका छौँ। अब तपाईँहरूले सपोर्ट कहाँ हो त भन्नुहुन्छ भने अबको सपोर्ट भनेको 2923 हो पहिलो सपोर्ट। किन यतातिर तपाईँको यो 0.236 पनि पर्छ र यो प्यारलल च्यानलको मिडल लाइन पनि पर्छ, यो सपोर्ट हो। ल त्यहाँबाट पनि तल गयो भने म्याक्सिमम घटायो भयो भने 0.382 जुन 2860तिर पर्दो रहेछ भन्ने कुरा मैले यो फिबोनासीको सपोर्टबाट प्यारलल च्यानलबाट तपाईँलाई जानकारी गराइसकेपछि पिभोटबाट हेर्दाखेरि पिभोट आइसकेको छैन, सपोर्ट ट्रेनकै यो अहिले सेल सिग्नल दिएको छैन। यहाँ बाई दिइसकेपछि यही सपोर्ट ट्रेनलाई नै फेरि के बनाउन सक्छ, बजारले सपोर्ट बनाउन सक्छ। 2912तिर सपोर्ट ट्रेनकै लाइन छ, यस्तो अवस्था सुपर ट्रेनबाट छ।
इचिमो क्लाउडबाट नेगेटिभ केही पनि छैन, क्लाउड फ्राकिलो तरिकाले फुक्न सुरु गरेको छ, खालि यो चाहिँ हल्का तल मडिएको छ, अरू कुनै पनि छैन। अब यो कन्भर्जन लाइनमा क्यान्डलले सपोर्ट लिन सक्छ, यसबाट पनि नेगेटिभ भइसकेको छैन। EMA 5 days, EMA 20 डेजबाट पनि नेगेटिभ भइसकेको अवस्था छैन। अब चुकुलको सपोर्टबाट हेर्दा धेरै तल छ, रेसिस्टेन्स भनेको 3048तिर यसले देखाइराखेको छ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ भने यता बलिन्जर बेन्डबाट हेर्दाखेरि बेन्ड माथि नै गइराखेको छ, माथि नै फुकिराखेको छ, अप्पर बेन्ड माथि नै गइराखेको छ। तर एउटा नेगेटिभ कुरा आज के भयो भन्दाखेरि बलिन्जर बेन्डबाट भित्र क्यान्डल छिरेर EMA 5 days भन्दा तल गयो। यो भनेको त्यति राम्रो मानिँदैन। EMA 5 days भन्दा तल गयो भन्दैमा आजै हामी आत्तिनु पर्दैन, भोलिको क्यान्डल त्यहाँभन्दा माथि गएर पनि क्लोजिङ दिन सक्छ। र हामीले के भनेर पढ्छौँ त भन्दा क्यान्डलस्टिक प्याटर्न पढ्ने बेलामा एउटा क्यान्डललाई हेरेर बाई र सेल नगर भन्छ। अब भोलिको क्यान्डल आजको लो कति? आजको लो भनेको 2947.71 हो। योभन्दा तल गएर क्लोजिङ दियो भने बल्ल हामी आत्तिनु पर्यो। त्यस पछाडि त बजार चाहिँ 2860तिरै आउन सक्ने सम्भावना हुन्छ। तर भोलिको क्यान्डल योभन्दा माथि गएर आजको क्लोजिङभन्दा माथि सानो ग्रिन बनेर बन्द दियो भने पनि, इन्डिसिजन क्यान्डल बने पनि हामी आत्तिनु पर्दैन। किन भन्दा 3200 र यो 3000को एरियालाई तोड्नको लागि, बजार मजबुत बन्नको लागि यो घटाइ भएको जस्तो हामीलाई लाग्दछ। बोलिन्जर ब्यान्डबाट यस्तो अवस्था देखिन्छ भने अर्को सुखद पक्ष, बजार घट्दाखेरि भोल्युम घट्ने एकदमै राम्रो मानिन्छ। जस्तै आज बजार घट्यो, त्यत्रो ठुलो अङ्कले 47 अङ्कल जतिले बजार घट्यो, तर भोल्युम चाहिँ हिजोभन्दा धेरै तल परेको छ। 16 अरब 44 करोडको मात्र भोल्युम परेको छ। यो पनि एउटा सकारात्मक कुरा हो। बजार घट्दाखेरि पुरै बिग फिसरहरूले सेयर बेचेर भागेनन्, जुन दिन बेची यही दिन बेची, यही दिन बेचेका हुन् ठुलाले, अहिले त बेचेका छैनन् भन्ने देखिन्छ। त्यस्तै गरी आरएसआईबाट हेर्दाखेरि आरएसआईले चाहिँ अलिकति बेरिस डाइभर्जन बनायो है। आरएसआईले के बनायो त भन्दाखेरि यो हाई भन्दा यो हाई लो बनाएर बेरिस डाइभर्जन क्रिएट गरेर तलतिर झऱ्यो। अब आरएसआईको चाहिँ यात्रा चाहिँ तपाईँको कतासम्म हुनसक्छ त भन्दा 60-70तिर हुनसक्छ। यस्तो प्रकारको डाइभर्जन बनाएर खस्यो भने फेरि पनि हामीले के याद गरौँ भन्दा यसरी डाइभर्जन बनाएर खसिएको थियो, फेरि माथि गएको थियो, त्यस्तो पनि हुनसक्छ। तर बेरिस डाइभर्जन चाहिँ क्रिएट गर्यो, किन भन्दा प्राइसले हायर हाई बनाउँदै गर्दा प्राइसले हायर हाई बनाएको थियो, तर आरएसआईले हायर हाई बनाउन सकेन, लोवर हाई बनायो। आरएसआई यतातिर पुग्दाखेरि प्राइस कति थियो? प्राइस थियो तपाईँको हाई 3013.18। हिजो प्राइस कति पुग्यो? 3028 पुग्यो। अब यतातिर आरएसआई हुँदाखेरि 3013 हुँदा आरएसआई 84 थियो, 3028 हुँदा आरएसआई कतिमा भयो त भन्दा 81मा भयो। भनेपछि बेरिस डाइभर्जन बनायो आरएसआईले। बेरिस डाइभर्जन बनाएपछि अलिक घट्छ कि भनेर हामी आत्तिनुपर्छ। यदि बुल मार्केट हो भने आरएसआई 60-70 को माथिबाटै फर्किनुपर्छ भन्ने हामीलाई लाग्दछ। यस्तो अवस्था आरएसआईबाट देखिन्छ भने यता एमएसिडीबाट पनि हल्का चाहिँ नेगेटिभ इम्प्याक्ट देखायो है। किन भन्दाखेरि एमएसिडीको 12 डेजको लाइन घुम्यो। अब 12 डेजको लाइन घुमेर हुक, बुलिस हुक बनाएर माथि उठ्न पनि सक्छ। यता बार पनि लगातार मधुरा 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 बन्दै गइसकेपछि हामीले के बुझ्नु पर्यो भन्दा बजारमा आक्रामक बाई छैन है, आक्रामक सेल पनि छैन, आक्रामक बाई पनि छैन। किन भन्दा मधुरा बार बने जब जिरो लाइनभन्दा तल गयो भने अब आक्रामक सेल भनेर बुझ्नु पर्यो। मैले अगाडि नै भने स्मार्ट मनीको यो चाल हो। 3200 कटाएर बजारलाई बुल लानको लागि उनीहरूले भकारी भर्दैछन्। भकारी भर्ने बेलामा के हुन्छ त भन्दा लगानीकर्तालाई अत्याएर विभिन्न मिडियाहरू प्रयोग गरेर नेगेटिभ न्युजहरू फालेर अनि सबका सेयर खोसिसकेपछि बल्ल बजारलाई माथि लगेको विगतमा पनि पाइन्छ। र यस्ता प्रकारका रेसिस्टेन्ट जोन तोड्ने बेलामा बजारमा चाहिँ बढी अत्याइन्छ। यो अवस्था हो कि जस्तो हामीलाई लाग्दछ। अर्को चाहिँ तपाईँको स्टोकेस्टिक आरएसआईबाट पनि हल्का तलतिर मोडिएको छ। तर हामीले के भन्दै आइराखेका छौँ भने स्टोकेस्टिक आरएसआईले यो प्याटर्न बनाउन सक्छ कि भनेर हामी बार बार भन्दै आइराखेका छौँ। यस्तो अवस्था स्टोकेस्टिक आरएसआई पनि ओभरसोल्डमै पुगेको थियो। यता मनी फ्लोबाट हेर्दाखेरि पनि मनी फ्लोले पनि हायर हाई बनाउन नसकेर लोवर हाई बनाउन सुरु गरेको अवस्था देखिन्छ। अब विगतमा के भएको थियो भन्दाखेरि विगतमा पनि यस्तै लोवर हाई लोवर हाई बनाएर तलतिर झरेको अवस्था हामीले देख्न सक्छौँ। यस्तो अवस्था आजको डेको चार्टबाट विश्लेषण गर्दा देखिन्छ। 1 आवरको चार्टबाट पनि हेरौँ, आज लास्ट घन्टामा बढी सेलिङ हानेको जस्तो हामीलाई लागिराखेको छ। किन भन्दा आज लास्ट घन्टामा चाहिँ क्यान्डल चाहिँ स्पिनिङ टप बनेको रहेछ, मिडिल बेन्डभन्दा तल गएको रहेछ। अब क्यान्डल लोवर बेन्डमा आउने हो। लोवर बेन्ड भनेको 2930, त्यही 2920 देखि 30 को एरियाबाट बजार फर्किनुपर्छ जस्तो हामीलाई लाग्दछ। यता चाहिँ भोल्युम आज लास्ट घन्टामा मजाले बेचेका छन्। किन भन्दा फर्स्ट घन्टा सेकेन्ड घन्टामा त्यति भोल्युम छैन, लास्ट घन्टामा एभरेज भोल्युमभन्दा धेरै माथिको भोल्युम छ। प्यानिक सेल हानिदिए लास्टमा, आज अब बेच्ने भोलि घटाएर किन्ने भनेर ट्रेडरहरूले पनि प्यानिक सेल हानेका हुन सक्छन् र ब्रोकर हिसाब मिलनको पनि असर परेको हुनसक्छ। 50को न्युट्रल जोनबाट अस्ति फर्किएको थियो, भोलि पनि यही लेभलबाट फर्क्यो भने एकदमै डब्लु प्याटर्न बनाएर 1 आवरको आरएसआई उठ्नेछ भन्ने कुरा हामीलाई लाग्दछ। यता चाहिँ एमएसिडीको चाहिँ यस्तो चाहिँ मधुरो बार बन्दै तल गएको अवस्था देखिन्छ। स्टोकेस्टिक आरएसआईबाट ओभरसोल्डमा आउन सुरु गरेको छ, मनी फ्लो पनि ओभरसोल्डमा आउन सुरु गरेको छ। 1 आवरबाट धेरै तल बजार गइसकेको छ। अब कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो। निर्णय आफै गर्न सक्ने हैसियत बनाउनको लागि सेयरका तालिमहरू लिनुहोस्, यस्ता प्रकारका पोर्टलहरूमा सब्सक्राइब गर्नुहोस्। यदि तपाईँहरूले नेपाली पैसाको smart wealth smart chart subscribe गर्ने हो भने तल उल्लेख गरेको हाम्रो कोड प्रयोग गर्नुहोस्। यो कोड प्रयोग गर्दा स्मार्ट चार्ट स्मार्ट वेल्थमा तपाईँले 10% छुट पाउनुहुन्छ। होइन एआई चार्ट लिन्छु भन्नुहुन्छ भने हाम्रो कोड प्रयोग गर्दा अहिले 20% छुट पाउनुहुन्छ। अस्तिसम्म 50%को बम्पर तपाईँले छुट पाउँदै हुनुहुन्थ्यो भन्ने कुरा राखिसकेपछि आज सबै सेक्टरहरू व्यापक रूपमा घट्दै गर्दा बढेको सेक्टर र टप गेनरमा परेको कम्पनीको हामीले विश्लेषण गर्न खोज्दैछौँ। आज यो एचआरएल भन्ने कम्पनी 28.17 अङ्कले बढेर बन्द भएको छ र यसको पब्लिक सेयर जम्मा 30% प्रोटेक्ट सेयर छ भने 70% चाहिँ प्रमोटर सेयर छ। बजारमा किनबेच हुने सेयर भनेको 3.12 करोड युनिट रहेछ भने यसको टोटल पेड क्यापिटल 10 अरब 40 करोडको छ। यसको फोर्थ क्वार्टरको रिपोर्ट आउन बाँकी छ। थर्ड क्वार्टरको रिपोर्टमा इपिएस 12.68 छ, एनुलाइज पनि 12.68 छ, डिस्ट्रिब्युटेबल इपिएस पनि 12.68 छ। नेटवर्थ चाहिँ 181.24 छ, 61.24। पी रेसियोबाट त्यति ओभर भ्यालुड मान्न मिल्दैन एचआरएल एनआरआइसी जस्ता कम्पनीको। त्यसै गरी पिबिबी रेसियोबाट अलि ओभर भ्यालुड छ, आरओई पनि राम्रो रहेछ 7.89, आरओए पनि राम्रो रहेछ। ग्रोथ रेट गत वर्षको थर्ड क्वार्टरमा भन्दा यो वर्षको थर्ड क्वार्टरमा 6.25% नाफा बढाउन सफल भएको रहेछ। पिजी भ्यालुबाट पनि अलि ओभर भ्यालुड देखिन्छ, तर ओभर भ्यालुड किन भयो त भन्दा यस्ता प्रकारका ग्रोथ कम्पनीमा लगानीकर्ताहरू बढी कन्फिडेन्स हुँदाखेरि तपाईँको यो P ratio, PEG ratio, PBV ratio बढी हुन पनि सक्छ भन्ने कुरामा पनि हामीले विश्वास गर्नुपर्ने हुन्छ भने आज एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दा 56 नम्बर ब्रोकरले सबभन्दा आक्रामक बाई गरेको रहेछ, 71.22 22 के 58, 69, 62, 60, 35, 17 लगायतका ब्रोकरको आक्रामक बाई छ भने 49 र 34, 29, 33 लगायतका ब्रोकरको सेल रहेछ। एक हप्ताबाट हेर्दाखेरि 58ले 1,69,000 किनिसकेको छ, 49ले 1,53,000 बेचेको छ भने आजको दिनमा एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि बाइसेलबाट हेर्दा टप बाउटमा चाहिँ 58 रहेछ, 93,145, 56ले 79,242, 45, 69, 35 लगायतका ब्रोकरको बाई छ भने यता 49ले 73,869, 34ले 29ले 57, 45 लगायतका ब्रोकरहरूको सेल रहेछ र एक महिनाको होल्डिङलाई हेर्दाखेरि सबभन्दा बढी 17 नम्बर 65, 56 लगायतका ब्रोकरको होल्डिङ छ भन्ने कुरा राख्न चाहन्छु। यसको सर्किटमा काम भएको छैन। आजको बाई सेल भोल्युमबाट यो कम्पनीमा बाई भोल्युम बढी छ कि सेल भोल्युम बढी छ भन्ने सन्दर्भमा 3,72,792 किता बाई हुँदै गर्दा 3,78,728 किता सेल रहेछ। बाई सेलमा सेल बढी रहेछ, तर म्याचिङ सबभन्दा बढी रहेछ, 4,20,000 भन्दा बढी किता म्याचिङ रहेछ। जब स्टकको प्राइस बढाउनु पर्यो भने म्याचिङ बढी बढ्छ, स्टकको प्राइस घटाउनु पर्यो भने पनि म्याचिङ बढ्छ। यो बढाउनलाई म्याचिङ गरेको जस्तो हामीलाई लाग्दछ भन्ने कुरा राख्न चाह्यो भने ब्लक ट्रान्जेक्सनमा आज कम्पनीको ब्लकमा 1,79,109 किता बाई हुँदै गर्दा 1,95,259 किता सेल रहेछ, म्याचिङ कम रहेछ भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईहरुलाई यो एचआरएल भन्ने कम्पनीको फन्डामेन्टल र ब्रोकर एनालाइसिस को बारेमा जानकारी गराइसकेपछि तपाईहरुले पनि यस्ता प्रकारका कुराहरू सिकेर बुझेर सेयर कारोबारमा अध्ययन र अनुसन्धानलाई जोड्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गर्नुहोस्। चुकुलका हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ। डायमन्ड प्लस लिनु भने 1 इयरको लागि एकदम बेस्ट प्याकेज छ भन्ने कुरा राखिसकेपछि अदर सेक्टरले पहिलाको बुललाई तोडेर नयाँ हाईतर्फ लम्कँदै गर्दाखेरि पहिलाको बुलभन्दा पनि माथि पुगिसकेको छ। एउटा यो 2580 देखि 2630 को यो गत वर्षको स्विङको हाईलाई तोडेर यसले चाहिँ 3 दिन लगातार रिटेस्ट गरेर फेरि आक्रामक रूपमा बढ्दै यो 1.618 तर्फ लम्कँदै गर्दाखेरि आज चाहिँ बजारमा प्यानिक सेल आउँदाखेरि यसमा पनि अन्तिममा चाहिँ अलिकति सेलिङ आएको रहेछ, तर आज यसमा 23.42 अङ्कको वृद्धि छ। 2835 देखि 2880 को लेभलमा अब यो सेक्टरको के छ भन्दा रेसिस्टेन्स छ, जहाँनिर 1.618 को पोइन्ट पनि परेको छ। अब एचआरएल र एनआरआइसी जस्ता कम्पनीहरू चले यसै गरी चले भने यो रेसिस्टेन्टलाई तोड्दै अदर सेक्टरले नयाँ हाई अहिलेको बुलको 2.618 सम्म पुग्यो भने 3285 सम्म यसको इन्डेक्स पुग्न सक्ने सम्भावना बढेर गएको छ भन्ने कुरा राख्न चाहन्छु। र तल आयो भने पहिलाको रेसिस्टेन्ट अब के हुन्छ, सपोर्ट हुन्छ। 2580 देखि 2630 अबको के हो भन्दा सपोर्ट हो। 2774.79मा आज यसले क्लोजिङ दिएको छ भन्ने कुरा राखिसकेपछि भोल्युमबाट हेर्दाखेरि आज आक्रामक रूपमा भोल्युम परेको छ। एभरेज भोल्युमभन्दा धेरै माथिको भोल्युम परेको छ। आज यसमा स्मार्ट मनी प्रवेश गरेको छ। पिभोट देखिराखेको छैन। सुपर ट्रेनबाट यता बाई दिएको अहिलेसम्म बाई भ्यालिडै छ। एसएमएबाट सबै पक्षबाट यसको एकदमै पोजिटिभ छ भने रेसिस्टेन्ट अब चुगुलको धेरै माथि देखाइराखेको छ, यसले रेसिस्टेन्ट नै देखाइराखेको छैन भन्ने कुरा यो सेक्टरको राखिसकेपछि आज आक्रामक रूपमा एक नम्बर टप टर्नओभरमा परेको यो तपाईँको हिमालयन रिइन्सुरेन्स मजाको बुलिस क्यान्डल फर्मेसन गरेको रहेछ। 28.17 अङ्कले यसको मूल्य बढेको रहेछ। 1080 देखि 1105 को एउटा रेसिस्टेन्ट थियो, पहिलाको हाईको रेसिस्टेन्ट त्यहीँ गएर ठोकिएर अप्पर स्याडो र रियल बडी र थोरै तल पनि लोवर स्याडो भएको क्यान्डल फर्मेसन गरेको रहेछ। अब आज जुन यसको भोल्युम परेको छ, जसरी 58 लगायतका ब्रोकरले आज आक्रामक रूपमा 56 लगायत ब्रोकरले बाई गरेका छन्, अब भोलिका दिनहरूमा यो रेसिस्टेन्ट तोडाएर यो कम्पनीले नयाँ हाई बनाउन सक्ने सम्भावना बढेर गएको छ। अब यसको यो रेसिस्टेन्ट तोड्न सफल भयो भने धेरैचोटि हिट गरिसक्यो, एकचोटि दुईचोटि तिनचोटि आज चारचोटि यसलाई ठोकिसक्यो। अब त्यो रेसिस्टेन्ट कमजोर बनाइसकेको छ, प्वाल पारिसकेको छ। यदि यसलाई तोड्यो भने यसको यात्रा 1.618, फेरि एकैचोटि 1.618 होइन, बिचबिचमा रेड क्यान्डल आउँदै जाँदै आउँदै जाँदै गर्दाखेरि यहाँसम्म नपुग्ला भनेर भन्न सकिँदैन। यहाँबाट लगातार बढेर यहाँ 3 दिन करेक्सन आयो, अब फेरि लगातार बढेर यो रेसिस्टेन्ट जोनलाई तोडेर यसको यात्रा 1250 तर्फ लम्कने अवस्था देखिन्छ भन्ने कुरा मैले राख्न चाहेँ। अब तल आउँदाखेरि 1030 देखि 1055 यसको के हुन्छ भन्दा सपोर्ट हुन्छ। किन यतातिर सपोर्ट लिएको थियो, यतातिर रेसिस्टेन्ट थियो, यतातिरको रेसिस्टेन्ट जोन थियो, त्यो सपोर्ट हुन्छ। रेसिस्टेन्ट 1080 देखि 1105, सपोर्ट 1030 देखि 1055मा हुन्छ भन्ने कुरा मैले फेबोनासीको यो रेसिस्टेन्ट र सपोर्टबाट तपाईँलाई जानकारी गराइसकेपछि भोल्युम आज आक्रामक परेको छ। हेर्नुहोस् त, बिग फिसरहरू स्मार्ट मनी आज एचआरएलमा प्रवेश गरेका छन्। किन एनआरआइसी 1700 पुग्दै गर्दा एचआरएल बल्ल 1100 पुग्दैछ। एनआरआइसी भन्दा धेरै राम्रो छ फन्डामेन्टलमा। यो कम्पनी पनि भोलि एनआरआइसी नबनाउलान् भनेर भन्न सकिन्न। 58 लाग्यो भने एनआरएन जस्तै बनाउन पनि सक्ने सम्भावना छ भन्ने कुरा मैले तपाईँहरू समक्ष यो कम्पनीको बारेमा जानकारी गराउन चाहेँ। तर कुरा अरुका सुन्यो, निर्णय आफै गर्ने। हाम्रो कुरालाई सुनेर फेरि भोलि ज्याम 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 किन्नुहोस् भने होइन, कुरा हेरेर सुनेर आफूले पनि विश्लेषण गरेर मात्रै किन्ने काम गर्नुहोला भन्ने कुरा राख्न चाहन्छु भने पिभोटबाट काम भएको छैन। सुपर ट्रेनले यता यसरी तेर्सिएको छ, सुपर ट्रेनकै सपोर्टमा सपोर्ट लिएर माथि उठेको जस्तो अवस्था सुपर ट्रेनले देखिराखेको छ। अब यसको रेसिस्टेन्ट भनेको 1106 तिर देखाइराखेको छ, पहिलाको हाईको रेसिस्टेन्ट हो। त्यस्तै गरी ट्रेन लाइनबाट हेर्दाखेरि ट्रेन छैन, सपोर्ट धेरै तलै छ। हाईबाट यसले अब हायर हाई बनाउनको लागि अगाडि लम्कँदै गरेको अवस्था देखिन्छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्था, आज किन नेप्सेको घटाइ भयो, किन प्यानिक सेल आयो भन्ने कुरा, त्यसपछि अदर सेक्टरले नयाँ हाई बनाएर अब कतातिर जाँदैछ भन्ने कुरा र एचआरएलको फन्डामेन्टल टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र भिडियो हेर्ने लाइक पनि नगर्ने, कमेन्ट पनि नगर्ने, हाम्रो च्यानललाई पनि इग्नोर गरेर अगाडि बढिदिने, त्यस्तो काम नगर्नुहोला। भिडियो हेर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस्, च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, बेल बटनमा पनि क्लिक गरिदिनुहोस्। हामीलाई अझ प्रोत्साहन मिल्नेछ, हामीले तपाईँहरू समक्ष यस्तो भिडियो ल्याउनलाई अझ हामीलाई मोटिभेसन हुनेछ भन्ने कुरा तपाईँलाई बार बार अनुरोध गर्दैछु। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोस्। हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ। आउनुहोस्, फेसबुकमा आउनुहोस्, टिकटकमा आउनुहोस्, इन्स्टाग्राममा आउनुहोस् अनि हामीलाई यहाँ फलो गर्नुहोस्। हामीले फेसबुकमा पनि यस्ता चार्टहरू पोस्ट गरेका छौँ, जस्तै क्वार्टरली रिपोर्टहरू पोस्ट गरेका थियौँ हामीले। हिजो यो एचआरएल के अरे भन्छ यो अदर सेक्टरले यो मन्थको चार्टबाट नयाँ हाई बनायो, रिटेस्ट गरेर माथि उठ्यो, अब यो अर्को बुलको लागि जाँदैछ भनेर यहाँ पोस्ट पनि गरेका थियौँ। यस्ता कुराहरू पनि तपाईँ हाम्रो फेसबुकबाट पाउनुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।